यो चाहिँ क्लच जस्तो हो, यो छोडेपछि बल्ल हिँड्छ कि। अहिले चाहिँ मैले ड्रोनहरू, रोबोट, लिफ्टिङ रोबोटहरू, क्रेनहरू त्यही बनाउँदै आइरहेको छु।
दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ। मेरो नाम हो प्रकाश विद्रोही। तपाईँ यति बेला विद्रोही मिडिया युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हामी विभिन्न ठाउँमा पुग्छौँ, विभिन्न ठाउँमा पुगेर विभिन्न प्रतिभाहरूको खोजी गर्छौँ र तपाईँहरूलाई मिडिया मार्फत देखाउने कोसिस गरिरहेका छौँ। यस सिलसिलामा आज हामी एउटा यस्तो ठाउँमा आइपुगेका छौँ। एकजना भाइ हुनुहुन्छ, उहाँले विभिन्न सामानहरू बनाउनुहुन्छ। उहाँले कतैबाट ट्रेनिङ पनि खासै लिइरहनु भएको छैन र पनि उहाँले विभिन्न साधनहरू बनाइरहनु भएको छ। यही सिलसिलामा उहाँले एउटा आफ्नो बाइक बनाउनु भएको छ। बाइक भन्ने बित्तिकै धेरैजनाको सपना हुनसक्छ, तर उहाँले आफ्नै बाइक बनाउनु भएको छ। आज हामी उहाँको बाइक देखाउँदैछौँ र उहाँसँग केही कुराकानी गर्दैछौँ। सुरु गरौँ उहाँसँगको कुराकानी। भाइ, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको परिचयबाटै सुरु गरौँ।
मेरो नाम राजन गुरुङ, मेरो घर पर्वत भोक्सिङ।
अनि तपाईँले चाहिँ यो बाइकमा अहिले तपाईँ हुनुहुन्छ, यो बाइक तपाईँले आफै बनाउनु भएको?
हजुर, यो चाहिँ इलेक्ट्रिक ब्याट्रीबाट चल्ने बाइक बनाएको।
कति भयो तपाईँले यो बाइक बनाएको?
यो 2 हप्ता जति।
यो बाइकको अलावा अरू तपाईँले के के सामानहरू बनाउनु भएको छ यस्तो?
अहिले चाहिँ मैले ड्रोनहरू, रोबोट, लिफ्टिङ रोबोटहरू, क्रेनहरू त्यही बनाउँदै आइरहेको छु। अहिले चाहिँ यो चाहिँ मेरो अलि ठुलो खाले प्रोजेक्ट हो, यो इलेक्ट्रिक बाइक ब्याट्रीबाट चल्ने।
यो तपाईँले बनाउन चाहिँ कसरी सिक्नुभयो? यो तपाईँले कतैबाट तालिम पाउनुभएको छ? कसैले सहयोग गरेको छ यो सम्बन्धी तालिमको लागि, बनाउनको लागि?
सुरुमा चाहिँ यो चाहिँ पर्वत भोक्सिङबाट हो, महेन्द्रदेव मावि भोक्सिङबाट मैले सिकेको। शिव सर हुनुहुन्थ्यो, उहाँ सरले सिकाउनु भएको। यहाँहरू लगातार यहाँ एसएलसी दिएर आएपछि पोखरामा आएपछि मैले युट्युब हेर्न थालेँ, नेटमा विदेशीहरूले बनाएको प्रोजेक्टहरू हेर्न थालेँ। त्यसपछि घरै बनाउन लाएँ अनि बनाउँदा बनाउँदा अहिले यतिसम्म आइरहेको छु।
यो बाइक त बनाउनु भयो, अरू ड्रोनहरू बनाउनु भयो, अरू के बनाउनु भएको छ तपाईँले?
सेन्सरबाट पर्किने तोपहरू, सेन्सर दियो प्रोजेक्टहरू बनाएको छु।
सुरुमा चाहिँ के बनाउनु भएको थियो तपाईँले?
सुरुमा चाहिँ मैले पानीघट्ट हो गाउँमा बनाएको। अब स्कुलमा प्र्याक्टिकल थियो साइन्सको, सुरुमा चाहिँ पानीघट्ट बनाएको।
तपाईँ यो फिल्डमा लागेको चाहिँ कति समय भयो?
अहिले 10 वर्ष जति पुग्यो। हजुर, अहिले 22।
तपाईँको उमेर चाहिँ कति वर्ष भयो? 22 वर्ष।
हजुर
तपाईँ आफू 12 वर्षको उमेरदेखि नै यस्तो कामहरू गर्दै आइरहनु भएको छ।
हजुर
अहिले चाहिँ तपाईँले बाइक बनाउनु भएको छ।
हजुर।
यो बाइकको बारेमा भनिदिनुहोस् न अलिकति बरु। यसको सिस्टम यसले कसरी काम गरिरहेको छ?
यो चाहिँ यहाँ तल हुब मोटर छ होइन, 800 वाटको हुब मोटर छ र यहाँ चाहिँ ब्याट्री पाँचवटा ब्याट्री राखेको छु, 60 भोल्ट बनाएर 12-12 भोल्टको ब्याट्रीहरू छ। यो चाहिँ एस्कुलेटर भयो, अब यसकै थ्रु चल्ने हो।
अरू सिस्टम चाहिँ सबै बाइकको जस्तै नै छ।
हजुर, त्यही छ। यो चाबी अन भयो, साइड लाइट हो, हेडलाइट छ।
भनेपछि यो ब्याट्रीबाट चल्छ।
हजुर, ब्याट्रीबाट चल्छ।
यो कतिसम्म गुड्छ?
यसमा ब्रेकहरू 10-12 किलोमिटर जति, 2 घन्टा फुल चार्ज गऱ्यो भने।
2 घन्टा चार्ज गऱ्यो भने 10-12 किलोमिटर।
हजुर, स्पिड 25सम्म।
स्पिड चाहिँ कतिको हुन्छ यसको? 25 kilometre per hour. अनि साउन्ड पनि नआउने रहेछ तपाईँको त अब ब्याट्रीबाट भइसकेपछि यसले अब।
हजुर, हर्न सर्न सब हुन्छ, हर्नहरू डिम भयो, साइड लाइट, ब्रेक लाइट यता बोल्छ।
अनि तपाईँले बाइकै बनाउँछु भन्ने चाहिँ कसरी आयो सोच चाहिँ?
मैले चाहिँ पहिला नै साइकलमा जोड्ने गर्थेँ, सानसानो मोटर, गियर मोटर लिएर। मेन कुरा त मैले युट्युबमा हेरेको, युट्युबबाट विदेशीहरूले बनाएको हेर्दाखेरि चाहिँ मलाई नि मन लाग्यो। अनि त्यही अनुसार केही फुटेजहरू मात्र लिएर, केही आइडियाहरू मात्र लिएर मैले चाहिँ मोडिफाई गरेर आफ्नै डिजाइनमा यो बाइक निकालेको।
अनि तपाईँले यो बाइक बनाएर हुँदा खर्चको पनि आवश्यकता पर्छ होला, कति खर्च गर्नुभएको छ यो बनाउनको लागि?
यसमा 30,000, टोटल्ली 30,000 खर्च भयो।
जम्मा 30,000मा यो बाइक बन्यो।
हजुर हजुर। यो बनाउने मेसिनहरू चाहिँ उहाँ महावीर पुनले सहयोग गर्नुभएको, किनिदिनु भएको मेसिनहरू, फलामहरू चाहिँ उहाँ सरले किनिदिनु भयो।
अरू चाहिँ के के सामानहरू तपाईँले सहयोगको स्वरूप पाइरहनु भएको छ? पैसाहरू कताबाट जुटाइरहनु भएको छ? कसले सहयोग गर्नुभएको छ?
मेन कुरा उता पर्जु खलक हाम्रो दाजुभाइबाट पैसा पाएको, खास यो मोटरहरू बेटीहरू किन्ने उहाँबाट मैले लिएर आएको पैसा। अरू यो फलाम काट्ने, जमाउने, वेल्डिङ गर्नेहरू सब महावीर पुनले किनिदिनु भएको मेसिनहरू।
यो विषयमा सरकारले तपाईँलाई कुनै सहयोग गरेको छैन?
सरकारले नै गरेको छैन।
तपाईँ सरकारसम्म पुग्नु भएको छैन कि सरकारले थाहा पाएर पनि केही पनि गरेको छैन? यो
सरकार भन्नाले म शिक्षा मन्त्री चित्रलेखा यादव 2070 सालमा म उहाँ काठमाडौँमा गएको शिक्षा मन्त्रालयमा, तर मेरो चाहिँ प्र्याक्टिकल भयो तर थ्योरी नभएको कारण म फर्केर आएको।
उहाँले सहयोग गर्ने कुनै आश्वासन दिनु भएन, त्यहाँपछि कुनै सम्पर्क भएन तपाईँको?
नै सम्पर्क भएन त्यहाँबाट। अब शिक्षा मन्त्रीको पद फेरियो, मन्त्री फेरियो भन्ने सुन्यो, अनि त्यहाँबाट गएन म।
अनि अरू तपाईँको योजनाहरू अरू के के छ त? के के बनाउने तपाईँ तयारीमा हुनुहुन्छ?
अब मेरो योजना भनेको चाहिँ अब यसलाई नै मार्केटमा ल्याउने त्यही योजना छ।
अरू चाहिँ अरू कुनै नयाँ आविष्कारहरू केही छ?
अरू चाहिँ अब त्यही ट्रान्सफर्मर कारहरू त्यही गर्ने।
तपाईँ यो बाइक चलाएर यताउता बाटोमा पनि हिँड्नुहुन्छ,
हजुर हिँड्छौँ।
बिचमा बिग्रिने यताउता केही सहज नै भइरहेको छ तपाईँलाई चलाउनलाई?
अहिलेसम्म खोइ यताउता केही प्रब्लमहरू देखिएको छैन।
अनि ट्राफिकले त केही भन्दैन नि तपाईँलाई?
नै हेर्छ मात्र, के भन्दैन, हेलमेट लाउँछु त्यही हो।
बाहिर तपाईँ यो बाइक चलाएर हिँड्दाखेरि बाटोमा देख्ने व्यक्तिहरूले के भन्नुहुन्छ तपाईँलाई?
रोक्नुहुन्छ अनि मैले जहाँ बाइक रोक्यो त्यहीँ अब मान्छे झुम्माउँछ, हेर्छ, अनि केटाकेटीले नि, केटाकेटीदेखि बुढापाकासम्मले चलाएर हेर्छ, अनि मलाई नै बनाइदिनु न यस्तो बाइकहरू भन्नुहुन्छ कि। एकछिन बस्नु
अनि तपाईँले होममेड पनि लेख्नुभएको रहेछ यहाँ।
कति लाग्छ? हजुर मैले घरै बनाएको होला।
अनि तपाईँको यो काम देखेर तपाईँको घर परिवारले के भन्नुभएको छ?
घर परिवारले अब यही सम्बन्धी काम हो, अब यही सम्बन्धी काम गर, राम्रोसँग गर भन्नुहुन्छ, त्यही हो।
त्यो सपोर्ट चाहिँ भइरहेको छ।
सपोर्ट एकदम भइरहेछ।
अनि पछि भविष्यमा अब के गर्ने प्लान छ त? अब
भविष्यमा अब यही बाइकहरू बनाउने, बेच्ने, नेपालमै के गरौँ त्यही केही गर्ने योजना छ बाइकहरू बेच्ने।
सरकारले के गरिदियो हुन्छ जस्तो लागेको छ? के भन्नुहुन्छ तपाईँले सरकारलाई?
सरकारले अब मेन कुरो त आर्थिक नै हो, आर्थिक कारण नै हो। अब त्यही हो, यही सामानहरू किन्ने पैसाहरू यताउता ठाउँ वर्कसपहरू मिलाइदियो भए हुन्छ, त्यही हो।
तपाईँलाई अरू सामान दियो भने अरू यस्तै आविष्कारहरू पनि गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
सकिन्छ, किनकि मैले पहिल्यैदेखि प्र्याक्टिकल धेरै गरिरहेको छु। मेरो हात पनि बसिसकेको छ, मलाई मजा लाग्छ र गर्छु।
दर्शकवृन्द, यस्ता प्रतिभावान व्यक्तिहरूलाई सरकारले पनि खासै ध्यान दिएको पाइँदैन। आज राजन गुरुङले बाइक, ड्रोन, पानीघट्ट, सेन्सरबाट पड्किने तोप बनाएका छन्। उनले अवसर, साथ र हौसला पाए भने भोलिका दिनमा कार, बस र जहाज नै पनि बनाउन सक्नेछन्। उनको हौसला स्वरूप हामी सबैले यो भिडियो सेयर गरेर सबै समक्ष पुर्याउन सहयोग गरौँ। यो क्षमताको उच्च सम्मान गर्दै हामी सबैले उनलाई सकेको सहयोग पनि गरौँ, त्यो हाम्रो जिम्मेवारी पनि हो। यदि राजन गुरुङले यस्तै आविष्कार गरेर भोलिका दिनमा देशलाई चिनायो भने हाम्रो पनि शिर ठाडो हुनेछ। उनले आफूले अवसर पायो भने अरू धेरै कुराहरूको आविष्कार गर्ने पनि दाबी गर्दै आइरहेका छन्। उनले अबको आफ्नो प्रोजेक्ट भनेको इलेक्ट्रिक कार बनाउने रहेको पनि हामीलाई जानकारी दिएका छन्। सरकारले उनलाई सहयोग गर्नै पर्छ, हामीले दबाब सिर्जना गर्नै पर्छ। त्यसैले यो भिडियो सेयर गरेर सबै समक्ष पुर्याउन म अनुरोध गर्दछु र भाइ राजन गुरुङलाई उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ।
यसको नै हालेर हिँड्ने, यो चाहिँ मिल्दैन, पहिल्यैबाट बनाएको होइन, वेल्डिङ गरेको, रङ लागेको। यो चाहिँ क्लोज जस्तो हो, यो छोडेपछि बल्ल हिँड्छ कि। ब्रेक लाइट यता बोल्छ।
के छैन भन्नु बाइक सब छ नि।
Bidrohi Media. Subscribe for unique content.